सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। आउनुहोस्, हामीहरू आफ्नो शिर निहुराउनेछौँ। उनै हाम्रो गुहारको परमेश्वरसँग हामी सबैजना मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। तपाईँ परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ। तपाईँ नै हाम्रो शरणस्थान हुनुहुन्छ। तपाईँ नै महान हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। प्रभु, तपाईँले हामीलाई हप्ताभरि हाम्रो काम, हाम्रो प्रत्येक पाइलोमा तपाईँले डोर्याउनुभयो। अनि आज यो हप्ताको अन्तिम दिन, शनिबारको दिन, तपाईँ परमेश्वरको नाउँलाई महिमा र प्रशंसा गर्नलाई आज यस ठाउँमा हामीलाई भेला गर्नुभएको छ। प्रभु, हामी जस्तोसुकै अवस्थामा किन नहौँ, तर तपाईँ परमेश्वरलाई यस ठाउँमा उचाल्न सकौँ, महिमा र प्रशंसा, आराधना, भक्ति हामी चढाउन सकौँ, मण्डली सबै मिलेर तपाईँको नाउँलाई हामी उचाल्न सकौँ। प्रभु, हामी एक एकलाई तयार गर्नुहोस्। धन्यवाद चढाउँछौँ सबै कुराको लागि, प्यारो दयालु प्रभु येशूको नाउँमा, आमेन। आउनुहोस्, हामीहरू हाम्रा बाइबल पुस्तक हामी पल्टाउनेछौँ, साथै हाम्रो अगाडि स्क्रिनमा पनि आउनेछ। हामी भजन सङ्ग्रह 46 को 1 देखि 7 पदसम्म हामी सबैजना सँगै मिलेर हामी पढ्नेछौँ। भजनको शीर्षक छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति। दाउदले यसरी भनेका छन्, हामी 1 पदबाट सुरु गरौँ। परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिहरूमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकूबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। आउनुहोस्, हामीहरू आफ्नो ठाउँमा खडा हुनेछौँ अनि उनै परमेश्वर, जो गुहारका परमेश्वर, जो हाम्रो भरोसाको परमेश्वर हुनुहुन्छ, जो हाम्रो शरणस्थान हुनुहुन्छ, जो हाम्रो शक्ति र बल अनि सामर्थ्य हुनुहुन्छ, अनि उनै परमेश्वरलाई हामी भन्नेछौँ, उचालौँ, उचालौँ, परमप्रभुको नाउँ उचालौँ। हामी गाउँदै हामी परमेश्वरलाई धन्यवाद, महिमा चढाउनेछौँ, ताली बजाउनेछौँ, प्रशंसा गर्नेछौँ। ताली बजाउँ है हामी।
उचालौँ, उचालौँ, परमप्रभुको नाउँ उचालौँ, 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 परमप्रभुको नाउँ उचालौँ। सबै मिली गाउँदै स्तुति प्रशंसा चढाऔँ। सबै मिली गाउँदै स्तुति प्रशंसा चढाऔँ। उचालौँ, उचालौँ, परमप्रभुको नाउँ उचालौँ। उचालौँ, उचालौँ, परमप्रभुको नाउँ उचालौँ। सबै मिली गाउँदै स्तुति प्रशंसा चढाऔँ। सबै मिली गाउँदै स्तुति प्रशंसा चढाऔँ। उचालौँ, उचालौँ, परमप्रभुको नाउँ उचालौँ। उचालौँ, उचालौँ, परमप्रभुको नाउँ उचालौँ। सबै मिली गाउँदै स्तुति प्रशंसा चढाऔँ। सबै मिली गाउँदै स्तुति प्रशंसा चढाऔँ। 1000 तिम्रो नजिक लोट्नेछ, 10,000 तिम्रो दाहिनेतिर। 1000 तिम्रो नजिक लोट्नेछ,
शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ नै हाम्रो गुहारको परमेश्वर, भरोसाको परमेश्वर हुनुहुन्छ। Hallelujah, hallelujah, hallelujah.
उचालो, उचालो, येशूलाई
महिमा,
महिमा, महिमा, महिमा, येशूलाई।
प्रशंसा,
प्रशंसा, प्रशंसा, प्रशंसा, येशूलाई। आराधना, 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 येशूलाई।
सबैभन्दा माथि,
सबैभन्दा माथि,
अरू नाउँभन्दा,
अरू नाउँभन्दा
माथि, सबै नाउँभन्दा,
सबैभन्दा माथि,
अरू नाउँभन्दा,
अरू नाउँभन्दा माथि,
येशूलाई राखौँ,
येशूलाई राखौँ, येशूलाई राखौँ,
र हाम्रो सारा हृदयले,
हाम्रो
परमेश्वर नै हाम्रो लुक्ने धरहरा हुनुहुन्छ। परमेश्वर नै सबै हानिबाट हामीलाई जोगाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर नै हाम्रो स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, हालेलुया, हालेलुया, धन्यवाद, आराधना महिमा, हालेलुया, हालेलुया। प्रभु, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया येशू, धन्यवाद। हामी आराधना भावमा आफ्नो ठाउँमा बस्नेछौँ। उनै परमप्रभु साँच्चै नै हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो रक्षक हुनुहुन्छ। यी दिनहरूमा हामीलाई धेरै गाह्रो अप्ठ्यारो समयहरू छन्। आज कतिका परिवारहरू अधुरो हुनुहुन्छ। अनि आज यी समयहरूमा आज हामीलाई प्रभुसँगको त्यो सङ्गतिबाट टाढो दिने कुराहरू, टाढो बनाउने कुराहरू, बाधा बनाउने कुराहरू, कति हामीलाई सतावटका कुराहरू परिवारहरूबाट हुँदछन् होला। तर परमेश्वरबाट हामीलाई त्यो शक्ति र सामर्थ्य उहाँले नै दिनुहुन्छ, किनकि परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ। परमप्रभु नै हाम्रो दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ। तिमी बाहिर जाँदा भित्र आउँदा पर्वतहरूतिर आँखा उचाल, तिम्रो गुहार कहाँबाट आउँछ? तिम्रो गुहार तिनै स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट आउँछ। आउनुहोस्, हामीहरू परमेश्वरको नजिक जाउँ अनि उहाँलाई भनौँ, परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ।
परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा।
परमप्रभु तिम्रो,
परमप्रभु
हालेलुया। साँच्चै नै हाम्रो परमप्रभुबाट गुहार आउँदछ। उनै येशूलाई भन्नेछौँ, हाम्रा गुहारका परमेश्वरलाई, हाम्रा सृजनहार परमेश्वरलाई हामी भन्नेछौँ, जस्तोसुकै समय परिस्थिति किन नआओस्, तर म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा प्राणले, हृदयले म तपाईँको स्तुति आराधना गरि नै रहनेछु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको स्तुति आराधना प्रभु, तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। तपाईँ हाम्रो गुहारको परमेश्वर हुनुहुन्छ। तपाईँ नै हाम्रो सृजनहार, पालनहार परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन प्रभु। यी दिनहरूमा हामीलाई हाम्रो विश्वासबाट टाढो हुनबाट जोगाउनुहोस् प्रभु। तपाईँदेखि टाढो हुनबाट हामीलाई जोगाउनुहोस्। तपाईँ हाम्रो रक्षक हुनुहुन्छ भनिकन जानिकन तपाईँको नजिक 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 रहिरहन सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ हाम्रो स्तुति आराधनामा विराजमान हुनुभएको लागि। तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद चढाउँदै, सेवाको रहल भाग तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।